सर्वोच्च अदालतका पूर्व न्यायाधीश बस्तीको निधन। पीएल सिंहको निधनले देशलाई ठूलो क्षति पुगेको देउवाको भनाई। कर तिर्न सरकारी स्वामित्वको संस्थालाई महानगरको पत्र। एमाले बझाङले प्रधानमन्त्री ओलीलाई 11 बुँदे माग पत्र बुझायो। आइएमईबाट रकम पठाई विजेता बनेकी प्रमिला रोकायालाई आइएमई ग्रुपले दियो 1 करोड। सब स्टेसन निर्माण गर्न हुम्लामा 110 रोपनी जग्गा अधिग्रहण। प्रमुख दलहरूको सहमतिमा संविधान संशोधन हुने सञ्चार मन्त्री गुरुङको भनाई। तनहुँ जलविद्युत आयोजनाद्वारा 97 परिवारलाई क्षतिपूर्ति वितरण। कर्णाली नदीमा डोजर पल्टदा एकजना बेपत्ता, चालकको उद्धार। सातै प्रदेशमा आज वर्षाको सम्भावना, केही स्थानमा हिमपात र थप चिसो बढ्ने। अन्तर्राष्ट्रिय खबरमा मोरक्कोमा डुङ्गा पल्टिँदा कम्तीमा 69 जनाको ज्यान गयो। भारतका पूर्व प्रधानमन्त्री सिंहको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदै। जलवायु परिवर्तनका कारण यस वर्ष विश्वभर थप 41 दिन चरम गर्मी। टिकटकमाथि प्रतिबन्ध लगाउने कानून अघि नबढाउन अदालतलाई ट्रम्पको आग्रह। र खेल खबरमा अस्ट्रेलियासँगको चौथो स्टेटमा नीतिश कुमारको शतक, भारत अझै 116 रनले पछि। अब खबरहरू विस्तारमा सुन्नुहोस्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश बस्तीको निधन भएको छ। 71 वर्षीय बस्तीलाई हृदयघात भएपछि गैराती उपचारका लागि काठमाडौँ थपाथलीमा रहेको नर्भिक अस्पतालमा पुर्याइएको थियो। अस्पतालका अनुसार उनको राति नै निधन भएको हो। बस्ती 2065 साल भदौ 22 गते सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएका थिए। पछि पदावधि नथपिएपछि उनी 2070 साल चैत 29 गते अस्थायी न्यायाधीशका रूपमै सर्वोच्च अदालतबाट अवकाश भएका थिए। सर्वोच्च अदालतबाट अवकाश भएपछि बस्तीले 6 वर्ष राष्ट्रिय मानवाधिकार आयोगको सदस्य भएर काम गरेका थिए भने 2010 साल असार 8 मा जन्मिएका प्रकाश बस्ती 2033 सालदेखि कानून व्यवसायमा प्रवेश गरेका हुन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि कानुनी सल्लाहकार बनेर काम गरेका थिए भने पछिल्लो समय उनी न्याय र कानुनको क्षेत्रमा अध्ययन, अनुसन्धान एवं पुस्तक लेखनमा सक्रिय रहेका थिए। हाम्रो कानुनी इतिहासको नालीबेली बस्तीले लेखेका हुन्। एउटा महत्त्वपूर्ण पुस्तक पनि मानिन्छ। बस्तीका छोरा अमेरिकामा भएका कारण छोरा आएपछि अन्तिम संस्कार गर्ने परिवारको तयारी रहेको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको निधनले देशलाई ठूलो क्षति पुगेको बताएका छन्। शनिबार काठमाडौँमा पीएल सिंहको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पीएल सिंह कहिल्यै नथाक्ने र सधैँ सक्रिय हुने व्यक्ति रहेको पनि बताएका छन्। स्वर्गीय सिंहले काठमाडौँवासीको सेवा महत्त्वका साथ समर्पित भएर गरेको पनि बताएका छन् भने उनले जनताका प्रति उत्तरदायी भएकाले नै स्वर्गीय सिंह आँखामा नबिजाउने व्यक्ति रहेको पनि बताएका छन्। उनले स्वर्गीय सिंहले देखाएको बाटोमा हिँड्न सके उनीप्रति सच्चा श्रद्धाञ्जली हुने, पार्टीलाई अझ लोकप्रिय बनाउन मद्दत पुग्ने पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाले सरकारी स्वामित्वमा रहेका र सामाजिक सङ्घ संस्थाका नाममा दर्ता भएका तर व्यवसाय सञ्चालन गरिरहेका निकाय तथा सङ्घ संस्थालाई कर तिर्न पत्राचार गरेको छ। पहिलो चरणमा यसरी पत्र पठाइएको सङ्घ संस्थामा कृषि सामग्री कम्पनी लिमिटेड, कुलेश्वर पशुपति क्षेत्र विकास कोष, मारवाडी सेवा समिति, फसीखेल न्यू रोड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड छन् भने यी कम्पनीलाई सम्पत्ति कर र बहाल कर तिर्न पत्राचार गरिएको राजस्व विभागका प्रमुख दीपक अधिकारीले जानकारी दिएका छन्। नेकपा एमाले जिल्ला कमिटी बझाङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 11 बुँदे मागपत्र बुझाएको छ। शुक्रबार बालुवाटारमा पुगेर नेकपा एमालेका केन्द्रीय सदस्य तथा बझाङ जिल्ला प्रतिनिधि सभा इन्चार्ज एन महर, सुदूरपश्चिम प्रदेशसभा सदस्य मदन भण्डारी, प्रदेश कमिटी सदस्य जनक जोशी, शारदा बेक, दलबहादुर धामी, नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष दिलबहादुर भण्डारी, उपाध्यक्ष लालबहादुर विष्ट, सचिव नयन बोहरा, उपसचिव पंकज भण्डारी, नेकपा एमाले जिल्ला कमिटी बझाङका निवर्तमान सचिव आनन्दलाल विश्वकर्मा लगायतका नेताहरूले प्रधानमन्त्री ओलीलाई 11 बुँदे मागपत्र बुझाएको हो। बझाङ जिल्लाको पूर्वाधार विकास तथा जनताको आर्थिक रूपमा जीवनस्तर उकास्नका लागि योजनाहरू छनौट तथा बजेट विनियोजनका लागि 11 बुँदे मागपत्र बुझाएको नेकपा एमाले जिल्ला कमिटी उपसचिव पंकज भण्डारीले बताएका छन्। विदेशमा कमाएको रकममा आइएमई गर्दा 1 करोड रुपियाँ जितेकी प्रमिला रोकाईलाई आइएमई ग्रुपले चेक हस्तान्तरण गरेको छ। जापानको क्योदाईबाट आइएमई रेमिट्यान्समा मार्फत रकम पठाएकी प्रमिलालाई 1 करोडको चेक हस्तान्तरण गरिएको हो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 9 स्थित बल्मी टोलकी रोकाएलाई शनिबार कैलाली पुगेर ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालले चेक हस्तान्तरण गरेका हुन्। चेक बुझेकी रमिलाले आइएमई मार्फत रकम पठाउँदा प्राप्त भएको रकमबाट बुबा आमाका लागि घर बनाइदिने योजना बनाएको बताएकी छन्। गत असोजमा आइएमईका ब्रान्ड एम्बेसडर दिपाश्री निरौलाले काठमाडौँमा सार्वजनिक लक्की ड्र मार्फत सेवाग्राहीको नम्बर छनौट गर्दा प्रमिला रोकाए करोडपति क्याम्पेनको भाग्यशाली विजेता बन्न सफल भएकी थिइन्। हुम्लाको सर्केघाट गाउँपालिकामा निर्माण हुन लागेको 400 132 केभी सब स्टेसन निर्माणका लागि 110 रोपनी जग्गा अधिग्रहण गरिने भएको छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले हुम्ला र मुगु जिल्लामा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारणमा सहमति गराउन आवश्यक सब स्टेसन निर्माणका जग्गा अधिग्रहणका लागि जिल्ला प्रशासन कार्यालय हुम्लालाई अनुरोध गरेसँगै जिप्रका हुम्लाले उक्त जग्गा अधिग्रहण गर्न लागेको हो। राष्ट्रिय प्रसारण ग्रिड कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर नेत्र ज्ञवालीले हुम्ला कर्णाली र मुगु कर्णालीमा उत्पादित हुने 2500 मेगावाट विद्युतलाई राष्ट्रिय प्रसारण ग्रिडमा आबद्ध गराउनका लागि सर्केघाटमा सब स्टेसन निर्माण गर्न लागि जानकारी दिएका छन्। डाक्टर ज्ञवालीले उक्त सब स्टेसन निर्माणले हुम्ला र मुगु क्षेत्रको जलविद्युत विकासमा महत्त्वपूर्ण उपलब्धि साबित हुने बताएका छन्। कैलालीको दोधराबाट सुरु भई कालीकोट भएर हुम्ला जाने यो प्रसारण लाइन करिब 220 किलोमिटरको हुनेछ भने हाल कैलालीको दोधरादेखि कालीकोटको फुकोटसम्मको प्रसारण लाइन निर्माणाधीन रहेको छ। उक्त जग्गा अधिग्रहण गरे बापत हुम्ला कालीकोट खण्डको 90 किलोमिटर सडकको विस्तृत इन्जिनियरिङ र वातावरण अध्ययन सुरु गरिने र 2 वर्षपछि निर्माणमा जान सकिने राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रमुख दलहरूको सङ्घको सहमतिमा संविधान संशोधन गरिने बताएका छन्। माछापुच्छ्रे गाउँपालिका 1 ढोसीमा निर्माण भएको नानमोहन ज्येष्ठ नागरिक सेवा केन्द्र भवनको आज उद्घाटन गर्दै उनले प्रमुख राजनैतिक दलहरूको सहमतिमा संविधान संशोधन गर्ने बताएका हुन्। उनले संशोधनका निम्ति संविधानको समीक्षा गरिने पनि बताएका छन् भने सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गुरुङले सरकारमा रहेका प्रमुख दुई दलको उच्चस्तरीय राजनैतिक संयन्त्र बनेको छ भने यस संयन्त्रको पहिलो काम संविधान संशोधनका लागि प्रक्रियागत काम प्रारम्भ गर्नेछन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सहमतिमा विचाराधीन विधेयकहरू शीघ्र अनुमोदन गर्ने र रोकिएका विधेयक मापदण्ड तयारी गर्ने यथाशीघ्र टुङ्गो लगाउने सरकारको योजना रहेको बताएका छन्। सञ्चार मन्त्री प्रदेश र स्थानीय तहका लागि आवश्यक कानुन चाँडै निर्माण गर्न प्रक्रियागत काम सरकारले अघि बढाएको जानकारी दिएका छन्। तनहुँको रिसिङ गाउँपालिका 1मा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको संरचना निर्माणका लागि विस्फोट गर्दा क्षति भएका 97 घर परिवारले क्षतिपूर्ति रकम पाएका छन्। प्याकेज 1का संरचना निर्माणका क्रममा विस्फोट गर्दा त्यस आसपासका क्षेत्रमा पुगेको असर र क्षति पुगेका घर परिवारलाई आयोजनाले क्षतिपूर्ति वितरण गरिरहेका आयोजना प्रमुख श्यामजी भण्डारीले जानकारी दिएका छन्। मुआब्जा निर्धारण समितिबाट निर्माण कार्यका कारण क्षति पुगेका रिसिङ गाउँपालिकाका 1का 98 र व्यास नगरपालिका 5 बेतेन क्षेत्रका 20 गरी 118 घर परिवारका तथा संरचनाको क्षतिपूर्ति निर्धारण गरेपछि 97 घर परिवारलाई क्षतिपूर्ति रकम वितरण भइसकेको भण्डारीले बताएका छन्। भण्डारीका अनुसार क्षति भएका घरको अनुगमन गरी अधिकतम 3 लाख र न्यूनतम 10,000 क्षतिपूर्ति तोकिएको छ। जिल्ला प्रशासन कार्यालयले गठन गरेको समितिले निर्धारण गरे बापतको क्षतिपूर्ति रकम वितरण भइरहेको आयोजना प्रमुख भण्डारीले बताएका छन् भने आयोजनाको प्याकेज 1 अन्तर्गत बाँध लगायतका संरचना निर्माणको काम भइरहेको छ। यो प्याकेजको अहिलेसम्मको प्रगति 35.8% रहेको छ। कर्णाली नदीमा डोजर पल्टिँदा एकजना बेपत्ता भएका छन्। कालीकोटको पाचल झरना 8 चाटे बगरबाट वडा नम्बर 4 को जारकोट स्थित कर्णाली नदीमा डोजर तार्ने क्रममा शुक्रबार बेलुका डोजर पल्टिँदा डोजरसहित सहचालक नदीमा बेपत्ता भएका हुन्। 5 पाचल झरना गाउँपालिका 8 चाटे बगरदेखि पाचल झरना 4 जाजरकोट जाने क्रममा कर्णाली नदीमा डोजर पल्टिएको थियो। डोजरसहित एकजना बेपत्ता भए भने डोजर चालक नदीमा तैरिरहेको अवस्थामा प्रहरी र स्थानीयले उद्धार गरेको पाचल झरना गाउँपालिका उपाध्यक्ष अल्किना बमले जानकारी दिएका छन्। कालीकोट खाडाचक नगरपालिका 8 का डोजर चालकको सकुशल उद्धार गरिएको र एकजना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी गोविन्द चौधरीले बताएका छन्। चालकको सकुशल उद्धार गरिएको छ भने सहचालक र डोजर अहिलेसम्म फेला पर्न सकेको छैन। बेपत्ता सहचालकको नाम र ठेगाना खुल्न नसकेको र खोजी जारी रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण शनिबार देशका धेरै स्थानमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी प्रदेशका केही तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने त्यस्तै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका अधिकांश तथा कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। न्यून चापीय मौसम प्रणालीको असरले तापक्रम समेत घट्न गई चिसो बढ्न सक्ने सम्भावना रहेको छ भने त्यसैले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन महाशाखाले अनुरोध गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि चिसोबाट स्वास्थ्य समस्या हुन सक्ने भएकाले सावधानी अपनाउन सुझाव दिएको छ। अब अन्तर्राष्ट्रिय खबर। पश्चिमी अफ्रिकाबाट स्पेनतर्फ गइरहेको डुङ्गा मोरक्कोमा पल्टिँदा कम्तीमा 69 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 25 जना मालीका नगरपालिका नागरिक रहेको बीबीसीले जनाएको छ भने झण्डै 80 जना सवार रहेका अस्थायी डुङ्गामा 11 जना मात्रै बाँचेका मालीका अधिकारीहरूले जानकारी दिएका छन्। बाँचेका 11 मध्ये 9 जना मालीका नागरिक रहेको खबरमा उल्लेख रहेको छ भने यो डुङ्गा गएको हप्ता डुबेको थियो, तर मालीले अहिले पुष्टि गरेको हो भने मालीले लामो समयदेखि जिहादी र पृथकतावादी हिंसाको शिकार हुँदै आएको छ, जसका कारण सन् 2020 र 2021मा देशका सैनिक विद्रोह भएको थियो। सौन्य सरकारले गएको मार्चमा आचुवान गराउने बाचा गरेको थियो, तर अहिलेसम्म चुनाव भएको छैन भने देशको अवस्थालाई लिएर ठूलो संख्यामा मानिसहरू गैरकानुनी रूपमा युरोप पुग्न एटलान्टिक रुट प्रयोग गरिरहेका छन्। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको राजकीय सम्मानका साथ आज अन्त्येष्टि गरिँदैछ। उनको अन्तिम संस्कार नयाँ दिल्लीको निगम बोध घाटमा हुने भारतको गृह मन्त्रालयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि विपक्षी दल काङ्ग्रेसले सिंहको अन्त्येष्टि र श्रद्धाञ्जलीका लागि उपयुक्त ठाउँको माग गरेको छ। अहिले काङ्ग्रेस सहित अन्य दलले सरकारको यो निर्णयको विरोध गरिरहेका छन्, तर गृह मन्त्रालयले मनमोहन सिंहको स्मारक निर्माण गर्न अनुमति दिएको खबरमा उल्लेख रहेको छ। सिंहको अस्ति बिहिबार राति 92 वर्षको उमेरमा निधन भएको थियो भने उनको निधनमा सरकारले हिजो 7 दिनको राजकीय शोक मनाउने घोषणा गरेको थियो। उनी भारतको शीर्ष पदमा पुग्ने पहिलो शिखर समेत रहेका थिए। सन् 2004देखि 2014सम्म प्रधानमन्त्रीको कार्यभार सम्हालेका सिंहको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय भएको हो। जलवायु परिवर्तनका कारण यस वर्ष विश्वभर चरम गर्मीका दिन बढेका छन्। सन् 2024मा विश्वभर चरम गर्मीका दिनहरूको संख्या औसत 41 दिनले बढेको वर्ल्ड वेदर एट्रिब्युसन WW र जलवायु केन्द्रीय वैज्ञानिकहरूले बताएका छन्। यति मात्र होइन, सन् 2024 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष बन्न गइरहेको छ। सन् 2024मा जलवायु परिवर्तनका कारण चरम मौसमी घटनाहरूले विश्वभर 3700 जनाभन्दा धेरै मानिसको ज्यान गएको र लाखौं विस्थापित भएको प्रतिवेदनमा उल्लेख रहेको छ। जलवायु परिवर्तनले चरम मौसमी घटनाहरूलाई यस वर्षको धेरैजसो समयका लागि थप गम्भीर बनाएको वैज्ञानिकहरूले बताएका छन्। WWका प्रमुख जलवायु वैज्ञानिक फ्रेडरिक ओटोले जलवायु परिवर्तनले गर्मीको लहर, खडेरी, आँधी र भारी वर्षाको तीव्रता र आवृत्ति बढाएको पनि बताएका छन्, जसका कारण लाखौं मानिसको जनजीवन प्रभावित भएको छ भने जीवाश्म इन्धनको प्रयोगमा कमी नआए यो समस्या झन गम्भीर हुने उनले चेतावनी समेत दिएका छन्। वैज्ञानिकहरूका अनुसार जलवायु परिवर्तनले सन् 2024मा बाढी, आँधी र खडेरी जस्ता 29 चरम मौसमी घटनामध्ये 26वटालाई थप गम्भीर बनाएको छ। यस वर्ष पृथ्वीले अहिलेसम्मकै सबैभन्दा तातो दिन र लगातार 13 महिना तातो मौसम रेकर्ड गरेको छ भने त्यस्तै विशेष गरी गरिब र कम विकसित देशहरूमा 150 दिनभन्दा धेरै चरम गर्मी रेकर्ड भएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो जनवरी 20को शपथअघि टिकटकलाई चिनिया मालिक बाइट डान्सले बिक्री नगरी प्रतिबन्ध लगाउने कानून रोक्न सर्वोच्च अदालतलाई आग्रह गर्दै शुक्रबार एक संक्षिप्त निवेदन दर्ता गरेका छन्। ट्रम्पको कानुनी टोलीले लेखेको छ, यस मुद्दाको नवीनता र कठिनाई ध्यानमा राख्दै अदालतले यी मुद्दालाई सम्बोधन गर्न र थप समय प्रदान गर्न हालको वैधानिक समय सीमालाई स्थगन गर्ने विचार गर्नुपर्छ। ट्रम्पले सन् 2017 र 21को पहिलो कार्यकालमा टिकटकको चर्को विरोध गरेका थिए र राष्ट्रिय सुरक्षाको कारण देखाउँदै भिडियो एपमाथि प्रतिबन्ध लगाउने असफल प्रयास गरेका थिए। चिनिया सरकारले अमेरिकी टिकटक प्रयोगकर्ताको तथ्याङ्क चोर्न सक्ने वा प्लेटफर्ममा जे देखिन्छ त्यसमा हेरफेर गर्न सक्ने भन्दै रिपब्लिकनले चिन्ता व्यक्त गर्दै प्लेटफर्मप्रति प्रतिबन्ध लगाउन माग गरेको थियो। अन्य अमेरिकी अधिकारीहरूले पनि युवामाझ भिडियो सेयरिङ एपको लोकप्रियतामा चिन्ता व्यक्त गरेका थिए, तर यसको मूल कम्पनी चीनको अधीनमा रहेको र एपको प्रयोग प्रोपोगान्डा फैलाउनका लागि गरिएको आरोप लगाएका थिए। ट्रम्पले बिक्री मूल्यमा सरकारको साझेदारीको साथ एक अमेरिकी कम्पनीलाई टिकटक खरिद गर्न प्रस्ताव गरेका छन् भने समयक्रमसँगै ट्रम्पको टिकटकप्रतिको धारणालाई पछ्याउँदै वर्तमान राष्ट्रपति जो बाइडन एक चरण अगाडि बढेका छन्। उनले ट्रम्पले लगाएका समान कारण देखाउँदै एपलाई प्रतिबन्ध लगाउने कानुनमा हस्ताक्षर गरेका छन्, तर अहिले ट्रम्पले आफ्नो बाटो परिवर्तन गरेका छन्। र अन्त्यमा खेल खबर। अस्ट्रेलियासँगको चौथो स्टेट क्रिकेटको पहिलो पारीमा तेस्रो दिनको खेल सकिँदा भारतले 9 विकेट गुमाएर 358 रन बनाएको छ। भारत अझै 116 रनले पछि छ। यसअघि भारतका एसभी जसवाल 82, विराट कोहली 36, ऋषभ पन्त 28, केएल राहुल 24 रनमा आउट भएका थिए भने अस्ट्रेलियाका कप्तान प्याट कमिन्स र स्कट बोल्यान्डले 3-3 विकेट लिएका थिए। यसअघि मेलबर्नमा टस जितेर ब्याटिङ गरेको घरेलु टोलीले पहिलो पारीमा 474 रन बनाएको थियो। अस्ट्रेलियाका स्टेभेन स्मिथले शतक तथा साम कोन्स्टास, उस्मान ख्वाजा, मार्नुस लाबुसेनले अर्धशतक बनाएका छन्। भारतका जसप्रीत बुमराहले 4 विकेट लिए भने 5 खेलको बोर्डर गाभस्कर ट्रफी श्रृङ्खलामा 1-1 को बराबरी रहेको छ। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।